सानो भाइले यसो छोएको, त्यो अर्को भाइ त खुनै थियो दर।
ओहो, टाउको पुरै फुटेको थियो?
यी फुटिएर कचाकुचु भएको थियो, मुखबाट त्यो खुन गएर कि सेतो फिजाएको थियो।
ओहो।
यहाँ यस्तो ठाडो मुन्टो लाउनु भएको थियो है।
दिदी, यहाँ किन डढाका? ए, डढाको नि रहेछ।
खुन छ नि, खुन थुप्रो थियो नि त।
ए, यता यता उभिनु त दिदी है।
यस्तो उभिनु परेको थियो। यो एउटा भाइ यहाँ है, यहाँ एउटा भाइ यहाँ।
हजुर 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 हजुर।
अनि आधी घन्टा पछाडि म आएको होइन लडेकन, आधी घन्टा पछाडि आउँदा पनि कोही आएन।
यहाँ गर्दैछु, सबै देखाएँ। ए,
अब म त डरले थुरथुर भयो क्या।
भनेपछि सुरुमा चाहिँ कसरी उताबाट बजारेर आयो?
यहाँ बजारिएर आयो, माथिदेखि आएको नि त।
हजुर हजुर।
यसरी माथिबाट आयो होइन, यता गुडुडु आयो, यहाँ ठोकियो है।
ए, यसमा ठोक्यो?
यहाँ ठोक। मेरो नाम रुमा कार्की।
रुमा कार्की।
हजुर।
हिजो घटना भएको चाहिँ कहाँ हो, अलिकति हामीलाई देखाइदिनुहोस् न ल।
हस्, त हिजो घटना भएको यहाँ हो।
हजुर हजुर, जाउँ त। यो भनेपछि त यस्तैमा उ भएर आएछ।
आउनु न यस्तै।
मोरङको टाँडीमा मोटरसाइकल दुर्घटना हुँदा उलाबारीका एक किशोरको मृत्यु भएको छ। मोरङको पर्यटकीय क्षेत्र रमितेबाट घर फर्किँदै गरेको मोटरसाइकल मिक्लाजुङ गाउँपालिका 3 स्थित टाँडीको अधिकारी चोकमा शनिबार दिउँसो दुर्घटना हुँदा उलाबारी 4 का 17 वर्षीय आरब डाँगीको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय उलाबारीका प्रहरी निरीक्षक रञ्जन बरालका अनुसार दिउँसो करिब 5:30 बजे अनियन्त्रित भई पल्टदा चालक डाँगी गम्भीर घाइते भएका थिए। उपचारका लागि उलाबारी स्थित अरनिको अस्पतालमा ल्याएको, तर उपचारको क्रममा उनको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा डाँगीको टाउकोमा गम्भीर चोट लागेको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेको मिक्लाजुङमा रहेको रमिते डाँडा टेन्ट टाउन हेर्न जानेको घुइँचो उत्तिकै बढेको छ। तर टेन्ट टाउन र रमितेबाट घुमेर फर्किँदा फर्किँदै धेरैले बाटोमै अकालमै ज्यानसम्म गुमाइरहेका छन्।
यहाँ घटना चार, योसित तिनवटा भयो होइन।
यही ठाउँमा?
यहाँ यही ठाउँमा यहीँनिर सानो बच्चा एउटा गयो।
हजुर हजुर। कसरी दिदी, त्यो पनि एक्सिडेन्ट भएछ कि?
त्यसरी नि।
एहे।
अनि त्यहाँ यही टर्निङमा।
टर्निङमा? हजुर हजुर।
अनि एउटा बाजे अटो लिएर आउनुभएको रहेछ आरजे हेराउन।
हजुर हजुर।
5 नम्बरबाट आरजे हेराउन आउनुभएको अरे। अनि यहाँ उयो बाँसघारीमा पसेर सिटीमा छन् होइन।
हजुर।
त्यो बाजे चाहिँ ठुलो मधुमल्लाका हुन्, उचालै नसक्ने।
हजुर।
ठेला गाडी चलाउँथे पहिले पनि, उचालै नसक्ने, आयो आयो गर्छन्, केही भएको छैन उसलाई चाहिँ। भरे त उसलाई पो साह्रो परेछ।
ए।
राजधानीमा ठोकिएछ कि, साह्रो परेछ उसलाई चाहिँ।
गोप्य अङ्गमा?
गोप्य अङ्गमा ठोकिएछ।
उहाँको पनि मृत्यु भयो?
मृत्यु भयो त उहाँको नि।
ए।
अनि एउटा बच्चाको चाहिँ यहीँ मृत्यु भएको है।
यहीँ?
अँ।
अबे, त्यो बच्चा चाहिँ कसरी आमाहरूसँगै?
त्यो चाहिँ बाउ आमा थिए, बाउ नि कि आमा कसो दुवैजना थिए अरे।
हजुर हजुर।
ऊ घुम्न गएका माथि नि।
रमिते।
रमिते। अनि दबाई गर्दा गर्दै उपचार गर्दा गर्दै मृत्यु भयो। अनि यहाँ त घटना थुप्रो भइसक्यो यसरी। यहाँ तल चोक छ त दोकान।
हजुर।
हो, त्यहाँ तलतिर नि एउटा घटना भयो। अनि त्यो घटना चाहिँ यसरी नालीमा परेर ड्याम्मै बाइक।
हजुर हजुर।
त्यो भाइ पनि मृत्यु भयो।
ओहो।
यहाँदेखि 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 चिप्लेको त्यो भाइहरू रहेछ। यहाँदेखि।
ए, भनेपछि त्यहाँदेखि चिप्लेर यता हुँदै यता हुँदै यता यता यसरी आएर उता गए।
त्यहाँबाट रुखमा ठोकिएर मान्छे एकैचोटि डिलमुनि।
ओहो।
यो छैन, यो मुख, यो कच्याकुचुक छैन, यो मुखै थिएन त अनि।
ओहो, आँखा त निस्केको थिएन नि दिदी बाहिर?
आँखा त थिएन होइन। यो खप्पर ठोकियो, अनि यहाँ छाती ठोकिएछ, अनि यो मुख।
भनेपछि त्यही रुखमा बजारियो कि क्या हो दिदी?
त्यो तलतिर ढुङ्गो छ हौ चुचो।
ए, जाउँ त दिदी हेर्नु त्यो ढुङ्गा।
न यस्तो टर्निङ काट्ने बेलामा नसकेर हो। त्यो सानो भाइ चाहिँ भरे उठेर यसो भन्नु के, तँलाई मैले नचला भनेको नि भाइ, दाइ चलाएर बर्बाद भयो भन्नु क्या त्यो भाइले।
हजुर हजुर।
अनि त्यो दाइ त के बोल्नै नसक्ने, खुन त यसरी हातले उठाउने भइसकेको थियो अनि।
आहा, त्यस्तो भएको थियो है? अनि यता त्यता बाटोमा हिँड्नेहरूले पनि यसो सहयोग गरेन?
कोही आएन। त्यो उसको साथी आएर त्यो भाइले आऊ न आऊ मुला, आऊ न आऊ न, के हेरिरहेको भन्दाखेरि रोएर कालिँदाखेरि मात्रै अरू आएर उसको साथीहरू रहेछ यता उँभोबाट आएर अनि लग्यो उता बाटो।
उसको उनीहरूसँग अरू साथी पनि आएको?
थुप्रो थियो अरे ग्याङ, 20 जनाको चाहिँ ग्याङ थियो अरे हौ।
20 जनाको ग्याङ?
थुप्रो थियो भन्दा 20 जना जतिको।
हजुर हजुर।
हामी थुप्रो गएका छौँ ग्याङ भन्थ्यो, अरू उनीहरूले भनेको होइन, त्यो अरू अरू भाइहरूले भनेको मलाई चाहिँ।
हजुर।
अनि म त के गर्नु गर्नु भयो, थरथर जिउ कामेर खुट्टा त त्यो खुन देख्दा चाहिँ थरथर थरथर खुट्टा कामेर भरे त के को त्यो भाइ त सकेको रहेछ।
भनेपछि यहाँ हेर्दा नै गिदी सिदी त टाउको साउको सबै भेट्यो।
त्यो ढुङ्गो यस्तो चुचो छ के
दिदी, अरू बेला पनि यस्तो यहाँ घटना भयो?
यसरी एउटा हातले बाइक समाउँदैन, बाइक कुदिरहेको छ, हात यसो यसो गर्दै हिँड्छन्। अब के भन्नु हामीले त्यतिखेर?
त्यही त नि।
भन्ने कामै छैन नि।
भनेपछि त्यहाँबाट घिसरिएर यता हुँदै यता पुग्यो।
त्यो रुखमा ड्याम्मै बाइक थियो कि। हजुर, छ नि ढुङ्गा, हेर्नु न यहाँ।
ढुङ्गा पनि छ त्यहाँ? त्यो भाइको उयो चाहिँ टाउको चाहिँ यही ढुङ्गामा पऱ्यो क्या हो?
होइन होइन, यहाँ तल परेको त्यो भाइको ढुङ्गा।
ए, तपाईँ आउँदा उदो घोप्टिरहेको थियो त्यो भाइ?
यस्तो थियो, यस्तो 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 पुरै यस्तो डम्मै तल। यहाँ चुचो ढुङ्गो छ क्या, यहाँ यो खरानीले छोपिएको छ।
ए, उयो ढुङ्गामा त परेन नि?
होइन होइन, यहीँ छ ढुङ्गा, यहीँ छ। यहीँ छ ढुङ्गा।
भनेपछि यो चाहिँ किन डराइदिनु भयो?
यो के खुनै खुन थियो।
हजुर हजुर।
अनि पुलिसहरूले नि के अरे डढा पुर्ने भन्दै हुनुहुन्थ्यो होइन, मैले पुर्न नदिएको। काँचो खुन अब सिधै जाग्छन् भनेर पुर्न नदिएको मैले चाहिँ।
भनेपछि यता तपाईँहरूले हेर्दा नै त्यो उद्धार गर्दा नै त्यो बाँच्छ जस्तो
थिएन थिएन, यहाँबाट उ यहाँ लास यहाँबाट त्यहाँ पुऱ्याउँदाखेरि सकेका।
हजुर हजुर। ए
मुखबाट सेतो फित्त निस्किन्छ त, यसरी उचाल्दा त यो आरीबाट खुन
मैले धोबेनमा त्यसलाई चाहिँ
खुन
अटोबाट एम्बुलेन्समा
गुरुरु थियो क्या, धारो धारो खुनको धारो त्यस्तो थियो। अनि कहाँ बाँच्छ भन्नु हो। अनि यहाँ त धेरै मृत्यु भइसक्यो, अब के गर्नु?
कारण जस्तो लाग्छ दिदी, यो ज्यादा टर्निङ भएर कि
यो टर्निङ नै हो अलिक यस्तो क्या, अब गएर माथि गएर खाएर आउँछन् है।
हजुर हजुर।
अब यहाँ चिसो ठाउँमा अब उहाँ ठन्डी हुन्छ, यहाँ अब आउँदो चौतारादेखि उँधो आएपछि तातिँदै जान्छ शरीर, अनि ड्याममै लडेर मान्छे त।
मातृका प्रसाद निरौला।
हजुर।
म चाहिँ त्यहाँ धोबेनमा ग्रिलमा काम गर्दै थिएँ, त्यहीँबाट यहाँबाट अटोमा पठाउनु भएको रहेछ, त्यहाँबाट मैले एम्बुलेन्समा
हजुर
हालिदिएको मान्छे त्यसलाई।
हजुर। कस्तो थियो अवस्था अलिकति?
अवस्था त त्यहाँ पुरै लल्याकलुलुक सकिसकेको थियो।
टाउकोहरू सबै काचाकुचु
टाउको यो पट्टै यहाँ फुटेको थियो यस्तोमा।
उसको साथी आएर साह्रै रोयो बिचरा, साह्रै रोयो।
तल सबै रोयो तल। अब त्यहाँ
थुप्रो आएको थियो दाइ साथीहरू चाहिँ?
यहाँ त मान्छे भन्नुहुन्छ भने यहाँ तलसम्म डम्मै थियो नि हौ मान्छे।
तिनजना थियो जम्मा।
ओहो। अनि त्यो जस्तै यहाँ त आधी घन्टा अगाडि आधी घन्टासम्म यहाँ भुइँमा लडिरहेछ, तर पनि कसैले सहयोग गरेनछ। उहाँ हाम्रो दिदी अरू आउँछ कि अरू आउँछ कि भन्दा अरू कोही नआएपछि
होइन, मेरो घरमा पनि थिए साथीहरू दुई तिनजना है।
हजुर।
कोही साथीहरू आएनन्। मान्छे त्यो सानो एउटा फुच्चे भाइ थियो, त्यो भाइभन्दा पछाडि रहेछ।
हजुर।
त्यसलाई चाहिँ माया लाग्यो मलाई कि ला त्यो ठुलो मान्छे त मैले तलैबाट खुन देखिहालेँ, तलैबाट खुन देखेको।
भ्याट भ्याट गरेर यस्तो छटपट्याएको चाहिँ?
छटपट्याउनु केही होइन, भक्कै लडेपछि खुन सिटिटी गयो।
त्यो पट्टै फुटेर चिरिरी गयो।
चिरिरी गयो क्या।
हजुर।
अनि ला त्यो सानो भाइ त अलिअलि गुजगुजाउँदै जस्तो छ हौ, जाउँ न भन्छु कोही जाँदैन। अनि मेरो पालो, मैले त चप्ली पनि नलाइकन कुद्दै कुद्दै आएँ।
हजुर।
आउँदा त बिचरा खुन त तर र छिटिटी छ पर पर। अनि मैले त्यो भाइलाई चाहिँ यता तान्न लाएँ उनीहरूकै साथीलाई, मैले चाहिँ छुइनँ। अनि पानी ल्याउन लाएर तालुमा पानी छेपिदिएँ अलिअलि।
हजुर। भनेपछि पछाडि बस्ने भाइ चाहिँ अलिक नर्मलै थियो?
नर्मल। अनि त्यो भाइले आँखा हेरेर
अटोबाट उत्रेरै गएको नि उता एम्बुलेन्समा चढ्नै गएको।
अनि के अरे त्यो भाइले भन्यो तँलाई मैले नकुदान भनेको कुदाएर भन्यो, त्यति चाहिँ भन्यो त्यो भाइले।
होइन, धोबेनमा पनि त्यसै भन्दै
त्यति चाहिँ सुने मैले, अरू सुनिनँ है, त्यही सुनेँ।
भनेपछि जुन त्यो घटना घटेको भाइ अहिले जसको मृत्यु भयो, ऊ चाहिँ त्यस्तो बोल्ने ओर्ने केही
केही थिएन।
बोल्नुको त कुरा छोडिदिनु न, उहाँ खुनै पर पर यता गयो मान्छे, यता तल गयो, उसको एउटा हात चाहिँ यता थियो, यो भाइको, त्यो भाइको यता थियो, हात यता लडेको थियो।
है।
साह्रो छ रहेछ।
यस्तो गर
एउटा तिखो ढुङ्गो छ क्या।
हजुर हजुर।
त्यो ढुङ्गो यहाँ परालले पुरिएको छ।
हजुर।
यस्तो तिखो ढुङ्गो छ।
त्यहीँ पऱ्यो के त्यो हेलमेटहरू चाहिँ बाहिर निस्केको थियो कि टाउको?
हेलमेट र एउटा झोला रहेछ है।
ए, त्यो चाहिँ हातमा?
यस्तो हातमै थियो मोबाइल। त्यो भाइको कचाकुचु भयो, त्यो सानो भाइको चाहिँ भिडियो भइरहेको थियो।
ए हात छोड्दै पुरै।
लु गफ गर्नु ल।
अनि यहाँ मैले धेरैजना भाइहरूलाई के अरे देख्छु होइन, पुरा ह्यान्डल छोडेर यसो गरेर हिँड्छन्।
त्यस्तो चाहिँ नगर्नु होला।
त्यस्तो चाहिँ गर्नु अब अब के अरे गाविसमा दिनुपर्ने हो कि हामीले है, त्यो अब कहाँ के गर्नुपर्ने हो।
त्योभन्दा पनि अब एउटा आमा, तपाईँ पनि कसैको आमा हुनुहुन्छ होइन, एउटा आमाले जन्माएर सङ्घर्ष गरेर 17-18 को वर्ष पुऱ्याउनु भनेको त चान्चुने कुरा होइन नि त होइन।
चान्चुने कुरा पनि होइन। त्यो आमालाई कस्तो भयो होला नि त्यतिखेर।
जब अब चाहिँ हुर्क्यो, अब चाहिँ कमाउँछ है छोरा भन्ने बेला चाहिँ अब त्यस्तो सहाराहरू त्यसरी खोसिँदा त्यस्तो हुँदा है।
नि कस्तो भयो होला आमालाई। अब त्यहाँ अब त्यत्रो बढाउनु, हुर्काउनु, पढाउनु है, कति साह्रो पर्यो आमालाई। अहिले त्यस्तो घटना हुँदाखेरि आमाको के हालत भएको छ होला अहिले। अनि बेलुका सरहरू भन्नुहुन्थ्यो के अरे आउने अरे घरको गार्जनहरू भन्दा मैले यसो सम्झेँ कसरी आउन सक्छन् त घरको गार्जनहरू, छोरो त्यस्तो मृत्यु भइरहेछ, कसरी आउन सक्छन् होला जस्तो मनमा चाहिँ गरेँ मैले।
त्यही त।
तर मैले भनिनँ। बेलुका 7-8 बजीसम्म बसेर अनि यो पुर्ने भन्दै हुनुहुन्थ्यो होइन सरहरू।
हजुर हजुर।
पुर्दा त सर यहाँ जाग्छन्,
ओहो दिदी, यता अझै पनि खुन रहेछ हेर्नुहोस् त।
यहाँ छ नि खुन हेर्नु।
ओहो।
अनि यो सबै गाउँले मिलेर अहिले भरे हामी चाहिँ पुर्ने भन्दैछौँ क्या।
हजुर हजुर। हेर्नु ऊ
यहाँ खुन हेर्नु, यहाँ त खुन थुप्रो थियो नि। आमामामामामा
पुरै भन्किरहेछ यो अहिले पनि।
झिँगा भन्किन थाल्छ यहाँ त। बेलुका कि होइन भन्नुहुन्छ यत्र यत्र फाल्सा फाल्सा थियो मासुको।
त्यो खुनको भनौँ।
यहाँ डढाउँदाखेरि बेलुका गनाएर डङडङ घरमा बसिसक्नु थिएन हाम्रो।
ओहो,
यहाँ त यत्रो यत्रो फाल्सा फाल्सी झरेको थियो। अनि भएको भाइले बाजेले, बुढो बुढो बाजे हो त्यो त,
त्यस्तोरी यहाँ यो। हजुर। ए ऊ मर्दा चाहिँ तर्साउँछु तर्साउँथ्यो।
तर्साउँथ्यो नि। यहाँ पहिले पनि तर्साउने, यहाँ थुप्रै मान्छे लडेर झन्डेर मरेका थिए अरे।
हजुर हजुर।
तर्साउन चाहिँ यहाँ पहिले पनि तर्साउँथ्यो। यहाँ पहिले मेरो एक्लै घर थियो।
हजुर।
यो अहिले भर्खर बनिएको त्यो तल्लो घर एक भर्खर बनिएको, यहाँ एक्लै घर थियो मेरो। यहाँ पनि घर थियो होइन।
हजुर।
यहाँ चाहिँ यहाँ घटना भयो घटना भयो भनेर, यहाँ घटना भयो भनेर माथि सार्न लगाएको गाविसले नि।
यहाँ हजुर। ए हजुर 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 हजुर।
अनि माथि सार्न लाएर यहाँ अब यति घर नभएपछि त घरैमा पसेको एउटा बाइक त, घरभित्रै पसेको।
ए यहाँ घर हुँदाखेरि। ओहो, यो टर्निङ भन्दा पनि यहाँ चाहिँ के छ कि के हो है?
खोइ त्यस्तो पनि लागेको छ मलाई। अब यहाँ देवी छन् नि त, यहाँ देवी हुनुहुन्छ, काँचो देवी अरे उहिले भोग खाएका, अनि देवीले भोग खानु हुँदैछ कि जस्तो पनि लाग्छ।
हजुर हजुर। भाषे जागेको कि मान्छे विश्वास त गर्दैन होइन,
मान्छेले विश्वास गर्दैन, बासी यहाँ जागेको हो कि।
भनेपछि तपाईँले देख्दा देख्दै धेरैको भइसक्यो।
यहाँ धेरैजनाको भइसक्यो होइन। अब खोइ अब न गाविस जानेर केही उपाय गर्नुपर्ने हो कि न के गर्नुपर्ने हो, अब त्यो सबैको सहमतले त होला नि होइन।
हजुर।